My YouTube channel once again. र आज चाहिँ हामी फेरि आमा र म उता कालीखोलामा लामा गुफा बस्नुभएको थियो, त्यो लामा आज निस्किँदैछ। तिन महिना गुफा बसेर चाहिँ आज निस्किँदैछ र हामी चाहिँ त्यहाँ आमा छोरा दर्शन गर्नु जाँदैछौँ। र लगा गाडी नयाँ आयो नि हाम्रो गाउँमा नि, जीवन दाइले ल्यायो नि, खोइ थाहा भएन कति पऱ्यो, 5 दिनुभयो, 6-7 लाख होला पर्छ होला है। अहिले त बाहिर निस्किन्छ नि गाडी त अलिक बाहिर निस्किन्छ नि। त्यसको हुड लगायो भने चाहिँ मजाको सुहाउँछ नि। हो नि त, त्यो त म ऊ गएको लामा ऊ आज निस्किन्छ, ऊ निस्किनु भएको ए कोसँग जानु? ए सँगै जाउँ न अन्त ल। म नि त बजार हिजो सुन्दुक गएको थिएँ, बाइक त हेरि नसक्नु भइरहेछ हिलोले। हेर्नुहोस् है, अब यो बाइकलाई हल्का वास गर्छु, त्यहाँबाट यहाँबाट सोमबारे गएर एकछिन आमालाई हस्पिटल निकालेर त्यहाँबाट चाहिँ सिधै उँभो कालीखोला जानुपर्ने हुन्छ। आज चाहिँ हामी आमा र म आज जाँदैछौँ कालीखोला। हजुर लामा निस्किँदैछ त्यो उसबाट गुफाबाट, हामी त्यहाँ जाँदैछौँ। यहाँ बडीले पैसाहरू पठाउँदैछ, प्रसादहरू पठाउँदैछ बडीले। कति रुपियाँ छ? र यहाँ आमालाई दिनु खासमा त्यो अहिले उयसमा फलफुलमा हालिदिँदैन हामी ल। अब हामी जान्छौँ बाटोमा भेटौँ।
भनेको काममा सायद मबाट पनि जुन कर्म हुनुपर्ने त्यो कर्ममा कतै त्रुटि भएको छ कि भन्ने एउटा डर। अब हेर्नुहोस् है, म एउटा रिम्बुसी भएर मेरोमा त्यत्रो धेरै डर छ भनेपछि तपाईँहरू साधारण मान्छे हुनुहुन्छ, तपाईँहरूमा झन् सौवटा डर हुनुपर्छ। हुन भगवान बुद्धले भन्नुभएको छ, बुझेर जसले पाप गर्छ त्यो लाखौँ पाप हो, नबुझी गर्ने एकै पाप हो। तर त्यो भन्दा भन्दा पनि हामीले लाखौँवटा पाप चाहिँ थुपारिसकेको हुन्छ। उमेरभन्दा अवधि हाम्रो पाप बेसी भइसकेको हुन्छ। त्यसैले गर्दाखेरि केही समय हामीले यसरी धर्मको एउटा आधीनमा बिताउँदा चाहिँ कस्तो लाग्दो रहेछ भन्दाखेरि सन्तुष्टि, शान्ति। शान्ति के हो? किन सदैव यो शान्ति मसँग बस्दैन? शान्तिको अभाव किन भइरहन्छ? शान्ति भन्ने चाहिँ कुन चाहिँ परिभाषा हो र शान्ति कहाँबाट सुरु हुन्छ? घरमा हेऱ्यो एकछिन शान्ति, त्यहाँदेखि फेरि अशान्ति। त्यो अशान्ति चाहिँ कहाँबाट हुन्छ? दिनराति पूजा गर्नेको घरमा पनि त अशान्ति भइरहेको छ, गुम्बा मन मन्दिरमा पनि अशान्ति भइ नै रहेको छ। भनेपछि शान्ति भन्ने कुरो चाहिँ कहाँ छ? शान्ति भन्ने कुरो चाहिँ एकनल, जहाँ चाहिँ एकास्त, जहाँ चाहिँ आफ्नो भावनाले भरिपूर्ण भएको छ, जहाँ चाहिँ सबै कुरो जब हामीले भयो भन्नु सिक्छ त्यहाँ मात्रै शान्ति छ। तर हाम्रो कसैको मुखमा भयो भन्ने शब्दै छैन। हामी न पैसा कमाउनु भयो भन्छ, न हामी वृद्धता भयो भन्छ, तन्देरी नै छु भन्छ अझै पनि, होइन? पैसा कमाउनु पर्यो भने रात बिरात भन्दैन, त्यो चोरेर हुन्छ कि ढाँटेर हुन्छ कि छल गरेर हुन्छ कि कपट गरेर हुन्छ, ती सबैको कण्ठहरू गर्दाखेरि चाहिँ हामीमा भएको सबैभन्दा ठुलो समय व्यर्थ। जीवनमा मरेर लाँदाखेरि आफूले यो हाड छाला पनि छोडेर जानुपर्छ, केवल एउटा आत्मा मात्र हुन्छ। हुनु म आत्माको दृश्यमा लिएर तपाईँहरूलाई तर्साउनु चाहदिनँ, किन भन्दाखेरि तपाईँहरूलाई थाहा छ मर्छु म, मेरो आत्मा हुन्छ भनेर। कति रिम्बुसीले भन्नुहुन्छ, त्यो तर्साएको मात्रै हो। तपाईँहरू फेरिनु मान्नुहुन्न। हामी आज स्टिल जस्तो घसेर धोयो, भोलि फेरि बिर्सिजानुहुन्छ, फेरि अर्को पालि भेट्यो, फेरि घस्यो, फेरि अलिकति चबाउनु।
सो फाइनली अहिले चाहिँ हामी यहाँ तल गुरुजी है गुफा बसेको जग्गातिर हामी जाँदैछौँ। अब यहाँबाट अलिकति तल रहेछ, म जाँदैछु। यहाँ आएर तल हेर्नुहोस्, बाटो यस्तो छ है। तल गुफा बसेको जग्गा दृश्य देखाउन गइरहेको छु। बाटो यस्तै छ है। यहाँदेखि मुनि सिँढी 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 हन्ड्रेड बनाएको रहेछ। यहाँदेखि मुनिको दृश्य हेर्नुहोस् तपाईँहरूले। अब म त्यहाँ पुगेर तपाईँको त्यहाँको सबै दृश्यहरू देखाउनेछु है। हेर्नुहोस् यहाँको बाटो चाहिँ यस्तो छ है। भिर रहेछ यहाँ, र उता चाहिँ सिँढी सिँढी बनाएको छ, बार लगाएको छ बाँसको। यहाँबाट लडिहाल्यो भने तल पुग्ने रहेछ। यहाँ मान्छे क्रस हुनु पनि झन्डै साह्रो पर्ने रहेछ। अन्त है बिस्तारै हामी यहाँ झर्दैछौँ। यहाँदेखि केही तल मान्छेहरू देख्दैछ, त्यहाँनिर चाहिँ तपाईँको गुफा बसेको। यहाँ चाहिँ देवी थान रहेछ। यहाँनिर चाहिँ पहिला पानी एउटा उम्रिन्थ्यो अरे भित्तामा, बुलुक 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 उम्रिन्थ्यो अरे। त्यहाँनिर पानी खाँदा चाहिँ कस्तो नुनिलो, कस्तो खालके यो पानीको टेस्ट थियो अरे। त्यहाँनिर चाहिँ देवी थान रहेछ। त्यहाँनिर चाहिँ उहाँ के भन्छ गुफा बस्नुभएको रहेछ। सो फाइनली हामी यहाँ रेमपोचे गुफा बसेको जग्गा आइसक्यौँ है। यहाँको सबै दृश्यहरू देखाउनेछु है। र यहाँनिर चाहिँ 11 तारिक 5 महिना 2022 देखि रेमपोचे गुफा बस्नुभएको थियो यो कालीखोला देवीथान भन्ने ठाउँमा। अन्त त्यहाँनिर चाहिँ आज 11 तारिक 8 महिना 2022 को दिन उहाँ रेमपोचे 3 महिना गुफा बसेर उहाँ आज निस्किनु भएको छ है। उहाँ अहिले माथि पढ्नु हुँदैछ। हामी यहाँनिर केही क्षणको लागि चाहिँ यो दृश्य हेर्नको लागि हामी आएको छौँ। यहाँको लोकेसन चाहिँ यस्तो छ है। कालीखोलादेखि ठिक अलिकति माथि यो कालीखोला यो वरिपरि जङ्गलै जङ्गल छ। त्यसको ठिक मतलब देवीथान भन्ने जग्गामा चाहिँ उहाँ बस्नुभएको थिएछ। फाइनली हामी छतेन घुमेर पनि फर्किँदैछौँ गाइस। हेर्नुहोस् बाटो यस्तो छ है। अब चाहिँ हामी गुफा बसेको ठाउँ हेरेर पनि फर्किँदैछौँ। अब चाहिँ घरतिर लाग्नुपर्छ होला है, लुवाङसुवाङ थापेर।
अब चाहिँ हामी लामा पढेको ठाउँबाट फर्किँदैछु घर है। अम्बेक आइपुग्यौँ हामी चाहिँ अहिले। गुफा बसेको ठाउँबाट पूजासुजा गरेर पनि वाङसाङ थापेर पनि प्रसादहरू थापेर खाएर पनि घर फर्किँदैछु हामी चाहिँ। अहिले यहाँ अम्बेक आइपुग्यो। पारीको भ्यू देखाउनु नि, पारीको भ्यू यस्तो छ हाम्रो गाउँ चाहिँ। यस्तो गरेर अब हिउँै आउँछ। घर फर्किँदैछ गाइस। अब चाहिँ बाबाई। अब।